एकातिर संसदमा झण्डै 2/3 बहुमत भएको सरकार, अर्कोतिर त्यही सरकारको नेतृत्व गरिरहेको पार्टीभित्र प्रधानमन्त्री र पार्टी सभापति बीच बढ्दो दूरी। संसदीय दलको बैठक बस्छ तर दलका नेता तथा प्रधानमन्त्री नै उपस्थित हुँदैनन्। अनि प्रतिपक्षी दलभित्र पनि आफ्नै किसिमको संघर्ष चलिरहेको छ। के यी छुट्टा छुट्टै घटना मात्र हुन् वा नेपाल फेरि अर्को राजनीतिक द्वन्द्व र सत्ता परिवर्तनतर्फ अघि बढिरहेको छ? यही प्रश्न उठाएका छन् देश सञ्चारका सम्पादक युवराज घिमिरेले आफ्नो पछिल्लो स्तम्भ फेरि अर्को द्वन्द्व र सत्ता पतनका सन्देशमा। नमस्कार, आज हामी घिमिरेले उठाएका मुख्य प्रश्न र तिनको राजनीतिक अर्थ बुझ्ने प्रयास गर्दैछौं। 1. रास्वपाभित्र देखिएको शक्ति संघर्ष। कथा सुरु गरौं सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। गत मंगलबार रास्वपाको संसदीय दलको बैठक बस्यो। बैठक बोलाएका थिए पार्टी सभापति रवि लामिछानेले। अध्यक्षता पनि उनैले गरे। तर बैठकमा रास्वपा संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह नै गएल भए। घिमिरेको तर्क छ, संसदीय परम्परा र पार्टीको विधान हेर्दा संसदीय दलको बैठक बोलाउने दायित्व संसदीय दलका नेताको हुने गर्दछ। प्रधानमन्त्री शाह बैठकमै अनुपस्थित रहे र उनको अनुपस्थितिको औपचारिक कारण समेत सार्वजनिक गरिएन। घिमिरेले यही अनुपस्थितिलाई ठूलो राजनीतिक संकेतका रूपमा हेरेका छन्। फागुनको निर्वाचनपछि झण्डै 2/3 बहुमत सहित सत्तामा पुगेको रास्वपाभित्र अहिले दुई शक्ति केन्द्र स्पष्ट देखिन थालेको उनको विश्लेषण छ। एउटा प्रधानमन्त्री बालेन्द्र शाह र अर्को पार्टी सभापति रवि लामिछाने। गत असारमा चितवनमा सम्पन्न रास्वपा राष्ट्रिय महाधिवेशनपछि पार्टीभित्र लामिछानेको अधिकार थप बलियो भएको घिमिरेको दाबी छ। त्यसैले अहिलेको प्रश्न व्यक्तित्वको टकराव मात्रै होइन, सरकार र पार्टी मध्ये वास्तविक राज्य शक्ति कहाँ रहने भन्ने पनि हो। 2. प्रधानमन्त्रीमाथि किन बढ्दैछ प्रश्न? घिमिरे प्रधानमन्त्री शाहको कार्यशैलीप्रति निकै आलोचनात्मक छन्। उनका अनुसार संसद, सांसद र मन्त्रीहरूसँग पर्याप्त संवाद नगर्ने प्रवृत्तिले प्रधानमन्त्री स्वयंलाई राजनीतिक रूपमा कमजोर बनाइरहेको छ। अझ महत्वपूर्ण कुरा, सरकारभित्रै सबै मन्त्री प्रधानमन्त्रीसँग एउटै राजनीतिक लाइनमा देखिएका छैनन्। परराष्ट्र मन्त्री शिशिर खनाल र प्रधानमन्त्रीको सचिवालय बीच पासपोर्ट प्रकरणलाई लिएर देखिएको विवादलाई घिमिरेले अर्को एउटा उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा समेत पुगेको छ। घिमिरेले यहाँ एउटा प्रश्न उठाउँछन्, सरकारभित्रै शक्ति र जिम्मेवारीको स्पष्ट सीमा मेटिँदै गएको हो। यदि प्रधानमन्त्री, पार्टी नेतृत्व, मन्त्री र संवैधानिक निकायबीच अविश्वास बढ्दै गयो भने झण्डै 2/3 बहुमत हुनु मात्रैले सरकारलाई स्थिर राख्न सक्छ। 3. अदालतबाट आएका सन्देश। घिमिरेको लेखको अर्को महत्वपूर्ण पक्ष हो राज्यका अनुसन्धान निकाय र अदालतबीच देखिएको अन्तर। उनले जनआस्थाका सम्पादक किशोर श्रेष्ठ र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेसँग सम्बन्धित मुद्दाको उदाहरण दिएका छन्। यी प्रकरणमा प्रहरी अर्थात् राज्यको अनुसन्धान निकायको कदमपछि अदालतबाट राहतका आदेश आएका छन्। घिमिरे यसलाई अनुसन्धान प्रणालीको कमजोरीसँग जोड्छन्। उनको प्रश्न छ, यदि अनुसन्धान कमजोर र प्रतिशोधपूर्ण भयो भने त्यसको अन्तिम प्रभाव न्याय निष्पादनमा पर्न जान्छ। यही सन्दर्भमा उनले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि पनि प्रश्न उठाएका छन्। बैंकिङ प्रकरणमा वाग्ले किन मौन छन्, जबकि राष्ट्र ब्याङ्कले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले ऋण असुलीमा आफूसँग धितो राखिएको सम्पत्तिको लिलामीलाई उचित ठहर्याएको छ। तर यहाँ एउटा कुरा स्पष्ट छ, घिमिरेले आफ्नो स्तम्भमा उठाएका राजनीतिक प्रश्न र आशंका हुन्। तिनलाई प्रमाणित निष्कर्षका रूपमा होइन, सरकारको कार्यशैलीमाथिको विश्लेषणका रूपमा बुझ्नुपर्छ। 4. प्रतिपक्ष पनि संकटमुक्त छैन। समस्या सत्ता पक्षमा मात्रै छैन। नेपाली कांग्रेसका सभापति गगन थापाले नेपालले अर्को ठूलो परिवर्तनको भार थेग्न नसक्ने चेतावनी दिएको प्रसंग पनि घिमिरेले उठाएका छन्। यदि फेरि परिवर्तनको खतरा भयावह छ भने विगतका परिवर्तनको समीक्षा किन नगर्ने त? 2063 पछिको राजनीतिक परिवर्तन, गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता जस्ता एजेन्डाको छनौटसँगै तिनीहरूलाई लाद्न अपनाइएको प्रक्रियामा विदेशी शक्तिको भूमिकाबारे समेत उनी प्रश्न उठाउँछन्। यही विषयमा कांग्रेसभित्र गगन थापा र शेरबहादुर देउवा बीच रहेको फरक राजनीतिक दृष्टिकोणलाई पनि उनले उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्षमा भविष्यको राजनीतिक बाटोबारे स्पष्ट सहमति देखिँदैन अनि यहीबाट घिमिरेको लेखले अझ गम्भीर राजनीतिक सम्भावनातर्फ संकेत गर्छ। यदि रवि लामिछानेले पार्टीभित्र आफ्नो शक्ति विस्तार गर्दै नयाँ सत्ता समीकरण निर्माण गर्न खोजे भने के हुन्छ?
प्रधानमन्त्री बालेन्द्र शाहले त्यसलाई स्वीकार गर्लान् वा टकराव बढ्दै गए संसदको अस्तित्व नै संकटमा पर्न जान्छ। अर्कातर्फ सभामुख डोल प्रसाद अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन निर्देशन दिएका छन्। अब प्रधानमन्त्रीले त्यो निर्देशन पालना गर्छन् कि गर्दैनन् र नगरे संसदले कस्तो प्रतिक्रिया जनाउला, यसले पनि आगामी राजनीतिक दिशा निर्धारण गर्न सक्छ। 5. बहुमत भएर पनि किन अस्थिरता? यो पुरै बहसको सबैभन्दा रोचक विरोधाभास यही हो। सरकार कमजोर संसदीय अङ्कगणितमा टिकेको छैन, उसँग झण्डै 2/3 बहुमत छ। तर राजनीतिक स्थिरता केवल सांसदको संख्या होइन। प्रधानमन्त्री र पार्टीबीच विश्वास चाहिन्छ, संसदसँग संवाद र संसदप्रति जवाफदेहिता चाहिन्छ, मन्त्री परिषदभित्र समन्वय चाहिन्छ, संवैधानिक संस्थामाथि विश्वास चाहिन्छ र सबैभन्दा महत्वपूर्ण जनताको भरोसा चाहिन्छ। घिमिरेको विश्लेषणमा यी मध्ये धेरै पक्षमा समस्या देखिन थालेका छन्। उनले प्रधानमन्त्री शाहमा ठूलो राजनीतिक महत्वाकांक्षा रहेको र संवाद र छलफल गर्ने क्षमतामा कमजोरी रहेको टिप्पणी गरेका छन्। त्यसैगरी रासोपाले ठूलो जनादेशलाई स्थायी राजनीतिक अनुमोदन ठान्ने गल्ती गर्न नहुने चेतावनी पनि दिएका छन्, किनकि जनताले दिएको ठूलो बहुमत सरकारको शक्ति त हो, तर त्यो स्थायी सुरक्षा कवच भने होइन। नेपालको राजनीतिमा सरकारहरू प्राय संसदको अङ्क गणितले मात्र होइन, पार्टीभित्रको शक्ति संघर्ष, नेतृत्व बीचको अविश्वास र बाह्य राजनीतिक चलखेलले पनि प्रभावित हुँदै आएका छन्। त्यसैले युवराज घिमिरेले आफ्नो लेखको अन्त्यमा एउटा गम्भीर चेतावनी दिएका छन्। अहिले देखिएका घटनालाई सामान्य राजनीतिक विवाद भनेर बेवास्ता गरियो भने यही द्वन्द्व रासोपाको शीघ्र पतनको कारण समेत बन्न सक्छ। त्यसो भए प्रश्न अब यति मात्र हो, झण्डै 2/3 बहुमत सहित आएको सरकारले आफ्नो 5 वर्षको यात्रा पूरा गर्ला वा प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बीच बढिरहेको शक्ति संघर्षले नेपाललाई फेरि अर्को सत्ता परिवर्तनतर्फ लैजाला? यो सम्भावनाभित्र संसद विघटन समेत नपर्ला भन्ने आधार छ र आगामी केही राजनीतिक घटनाले यसको उत्तर दिन थाल्नेछन्।